It's not the people that hurts, it's their memories which stings like a bee, causing countless sleepless night and heartache. उनीहरू त छोडेर जान्छन्, देखेका सपनाहरू तोडेर जान्छन्, बट हाम्रो साथ छोडेर जान्छन् त ती यादहरू, सँगै देखेका ती सपनाहरू। अब it's time I have to move on भन्दा नि it's their small things which makes us remember them more and more. एक दिन थियो, सायद Friday I guess, both were on a deep conversation and suddenly Prajakta भन्छन्,
बाबा, मेरो +2 सिधेपछि हामी दुवैजना अस्ट्रेलिया जाने है। अनि हामी यहाँ लिगल प्रोसिजरबाट बिहे गर्ने, अनि पछि सेटल भएपछि नेपाल फर्केर फेरि बिहे गर्ने ल।
हस्, बट बाबा, यदि तिम्रो मम ड्याड मान्नु भएन भने?
मनाउने।
यदि मान्नु भएन भने?
मनाउने।
मान्नु नै भएन भने नि?
मनाउने भने म नि मनाउँछु, दुवै मिलेर मनाउने नि है। एन्ड I bet हजुरले मनाउन सक्नुहुन्छ।
Yes, this words still buzzes onto my ears. यही वर्डको कारण म कतिपल्ट त राति झस्किन्छु। तिमी त कहाँ गयो कता गयो थाहा छैन, बट तिम्रो त्यो मेमोरिज स्टिल किल्स यार, स्टिल किल्स। त्यो दिन थियो जुलाई 10th, हाम्रो 5 मन्थ कम्प्लिट भएको दिन। As usual it was 5:45 AM. त्यो बिहानै कस्तो कस्तो फिल भइरहेको थियो, एकदम वियर्ड, केही नराम्रो हुन्छ कि जस्तो, अनि कस्तो भारी भारी फिल भइरहेको थियो। सायद 2-3 दिनदेखि प्राजक्तासँग नबोलेर त्यस्तो भयो कि जस्तो चाहिँ मनमा आइरहेको थियो। अनि यस्तो फिलिङलाई साइडमा राखेर I just grab my mobile and called my love. Hello Sona, it's 10th of this month. Happy 5 month anniversary माया। पहिलाको जस्तै तिम्रो फोटोको कलेक्सन बनाएर भिडियो बनाएको चाहिँ छैन। This time unique पाराले तिमीलाई विस गर्छु है। सायद हिजो नबोली सुत्या भएर रिसाएकी होली। सरी न बाबा, अब त बोल। उसँग जिस्किँदै हाँस्दै रिसाउँदै फ्यामिलीको डर डरको बिचमा छुपछुप्दै बोल्दै गरेको नि 5 महिना बितिसकेछ। अझै याद छ त त्यो 5 महिनाभित्र हामीले देखेका सपनाहरू, त्यो यादहरू। बाबा हामी ट्विन्स जन्माउने है, बाबा म जब गर्छु नि ल, बरु बिहान बेलुका म खाना बनाइदिन्छु अनि मम ड्याडको नि त्यति नै केयर गर्छु नि ल, म जब गर्ने नि है, अनि पग पाल्ने नि है, साना साना क्युट क्युट है, हुन्छ नि बाबा है। उसको ती मेमोरिजहरू भिडियो कल गर्दा बिचबिचमा कल काटिँदा डराउँदै बाबा किन कल काट्नु भएको भन्ने आवाजहरू अझै मेरो कानमा गुन्जिन्छन्। बाबा हजुरको आवाज सुनेर सुत्ने नि ल, मेरो लाइफको best part to end my day with you and start my morning with you. I miss you अति नै धेरै नि बाबा भन्दै रोएको झलकहरू। साँच्चै नै हो, मेमोरी किल्स भन्थे, साँच्चै नै हो रहेछ। बाबा कहिले नछोड्नु है मलाई भन्दै आँसु झार्ने मेरी सोना, मेरी मुटुको टुक्रा मलाई छिया छिया बनाई मेरो जीवनबाट विलिन भए। Back to the call. बोल न बाबा बोल, I'm sorry के म केही केही काम त गरिरहेको थिएँ के बाबा, किन यति स्याड हो हम, हिजो नबोले भएर हो, म तिम्रो लागि केही प्रिपेयर गरिरहेको थिएँ के बाबा, अनि तिमीले नै भने होइन 2 दिनदेखि लाइन थिएन भनेर, सो नरिसाउ न। ऊ केही बोलिन। यस she was रिसालु, अलि धेरै नै सानो सानो कुरामा रिसाउँथे। She was like एकदम सानो सानो कुरामा रिसाउने टाइप्स, बट जति रिसालु भयो नि फर्केर आउँथे अनि भन्थे,
तपाईँ कति सहनुहुन्छ है, म भने जहिले सानो सानो कुरामा रिसाउँछु, सरी ल। अनि म रिसाउँछु कराउँछु है, बट म जहिले फर्केर आउँछु, छोडेर नजानु है, म आउँछु फर्केर।
आउँछु, जहाँ भए नि आउँछु। कुर्नु त्यहाँ, दायाँ बायाँ थाहा पायो भने तपाईँलाई पख्नु।
भन्दै ओठ तोक्दै गाली गर्थे एन्ड सरी भन्दै कान समात्थे। बट त्यो दिन उसको मुखबाट केही शब्द निस्केन। म जेनरली रिसाउने कराउने मान्छे त थिइनँ, बट किन किन मैले के को तालमा उसलाई भने, नबोल्ने भए बाई, म जान्छु, म स्ट्यान्डमा कुरेर बस्छु अनि गिफ्ट दिन्छु। Then she said,
हस्, take care.
Then she cut the phone. छ्या, मैले उसलाई बाई भनेछु। जहिले बाई नभन भन्ने मान्छे आज आफै बाई भनेछु। कस्तो अजिब दिन, के भइरहेछ के? फेरि कल गरेर सरी भन्नु पर्ला भन्दै I dialed her number. She didn't pick the phone. सायद I called her seven times, yet she never answered. So I thought dress लगाउन गएको होला। अनि म नि जगिङ गर्न रेडी भएँ। हातमा 2 दिन लगाएर उसको बारे लेखेको डायरी, जसमा उसँग बितेका पलहरू, उसका यादहरू, उसको स्केच अनि हाम्रो फ्यान्टेसिज सब। मुखमा छुट्टै मुस्कान बोकेर म उसलाई भेट्न लागेँ। यो गिफ्ट पाएपछि मेरो माया दङ्ग पर्छिन् भन्दै मनमा नै सोच्दै। हुन त प्रिसियस गिफ्ट र कार्ड किन्न नसक्ने केटो त होइन म, बट आफैले बनाएको हल्का स्पेसल त भइहाल्छ नि। भ्यालेन्टाइन डेमा नि एउटा कार्डमा ड्रइङ गरेर उसलाई दुईवटा कार्ड पठाइदिएको थिएँ। भन्ने गर्थे, यो म जहिले आफूसँग राख्छु है भन्दै आफ्नो छातीमा टाँस्दै गरेको दृश्य आँखामा झल्काउँदै म स्ट्यान्डतिर बढ्दै थिएँ। यो डायरी पाएपछि त एक पल नि यो डायरी छोड्दिनँ होला भन्दै मनमा नै सोच्दै म आकाशे पुल चढ्दै थिएँ। म त्यो पुलको भर्याङबाट एक एक पाइला गर्दै के झर्दै थिएँ। Then I saw a scene which shocked me from the core. I saw a mass of people gathering in the chowk. झिसमिसे थियो, त्यति साह्रो क्लियर थिएन। सबै मान्छेहरू भाग्दै थिए। Some were yelling, "ए, टिप्परले मान्छे हान्यो त्यहाँ, पुलिसलाई बोला छिटो।" Other man beside me was yelling, "Tipper ड्राइभरलाई समात," and he was running. It was chaos all over there. Then I saw a dead body of a girl, totally dismantled. Just I noticed a college dress which was of the same college of Prajakta. I lost all of my senses when I saw a policeman carrying a lifeless head of a girl and throwing it on a van. It was Prajakta. मेरो हालत के भएको होला, न त कुनै लेखक, न त उसको कुनै शब्द, न त उसको कलममा भएको मसीले बयान गर्न सक्छ। म त्यही स्ट्यान्डको सिटमा स्पिचलेस, मोसनलेस, न त उसको लासको अगाडि जान सकेँ, न त त्यहाँ बसेर रुन सकेँ। जस्ट हातमा डायरी बोकेर टुलु टुलु हेरेर बसेँ। एक पलमै हाम्रो सपना उजाड भयो। गई मेरी प्राजक्ता, मलाई केही नभनी, मसँग रिसाएर कहिले नफर्किने गरी एक्लो बनाई सब सपना इच्छा म एक्लैको लागि छोडी। यो घटना घटेको नि धेरै भयो, बट मेरो रुटिन सेम छ। ऊ त छैन, बट बिहान उठेर डायरी पढ्छु, स्ट्यान्डमा जान्छु, डायरी पढ्छु र कुर्छु। Yes, she told me, म जहाँ जसो भए नि फर्केर आउँछु। एन्ड यस सोना, यस प्राजक्ता, तिम्रो अर्जुन, तिम्रो बाबु यहीँ कुरिरहेको छ, तिम्रो यादमा तडपिरहेको छ। तिमी कहिले फर्किन्छौ र मुख बिगार्दै अबदेखि त्यस्तो केही नभन्नु ल, मलाई नसताउनु ल, नत्र म जिन्दगीभर बोल्दिनँ भन्छौ भनेर सुन्न तडपिरहेको छ, झस्किरहेको छ। तर तिमी आउँदैनौ र यो मेरो भ्रम मात्रै हो, मलाई थाहा छ। त्यसैले बाई बाई माया, बाई बाई। हाम्रो स्टोरीको पात्र प्राजक्ता एउटा उदाहरण मात्रै हो। यहाँ कैयौँ प्राजक्ताहरूले आफ्नो ज्यान गुमाएका छन्। अर्जुन जस्तै कैयौँ प्रेमी आमा बुवालाई पीडामा छोडेर गएका छन्।
कैयौँको सपना टुटेका छन्। त्यसैले so please drive safe, save life. Thank you. Have your review, comments and suggestion on the comment box. Please like, subscribe my channel and we'll be back with you with another story, The College Love. Until then, be happy, care to your loved ones, keep supporting and keep the rhythm going. Peace out.